तैँले मलाई मान्छे चिनेनस् नि।
अनि यो किन आएको?
किन तपाईँको मेन पावरबाट ठगेका छु? यी हेर्नु, यत्रो मान्छे ठगेका छु सबै, प्रुफ सबै छ, वैदेशिक रोजगारमा छ साथीहरू।
प्रुफ देखाउनुहोस्, प्रुफ देखाउनुहोस्।
हामी है सबै
आमा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी।
आज तपाईँलाई यस्तो बिचल्ली बनाइरहेको छ, तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको
ढङ्गले यसलाई समस्यालाई समाधान गर्ने हिसाबको नीति ल्याइँदैन, त्यस्ता अवलम्बन गरिँदैन, तबसम्म साँचो अर्थमा यो समस्याको समाधान हुन निकै गाह्रो छ।
युवा गएर वैदेशिक रोजगार जलाउँछु, जलाउँछु कि जलाउँदैन साथीहरू? जलाउँछु, जलाउँछु हामी। यदि यो मेन पावर कन्सल्टेन्सी ठगलाई कारबाही नेपाल सरकारले गर्न सक्दैन भने हामी 80,000 युवाहरू गएर एकजुट भएर हरेक निकायहरू हामीलाई चाहिँदैन, काम छैन, एक वर्षको लागि रोकिदिनुहोस्, त्यसपछि मात्र विदेशमा युवा युवती पठाउने काम गर्नुहोस्। अहिलेका गृहमन्त्री रमेश लेखकज्यू, शरद सिंह भण्डारी श्रममन्त्रीज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्माज्यू, मेरो अनुरोध छ, मेरो आग्रह छ, मेरो मात्र होइन आम पीडितको आग्रह छ। म यो रिपोर्टर्स क्लबमा मेरो काम छोडेर म भाइरल हुन आएको होइन। मैले अहिलेसम्म मेरो तथ्याङ्क हेर्ने हो भने 7,000 8,000 जना मैले जापानिज स्टुडेन्ट पढाएको टिचर हुँ म। मसँग त्यो हैसियत छ, मेरो दिमागले र खुबीले र मेरो भगवान्ले मलाई क्षमता दिएको छ, म कसैको लुटेर खान चाहदिनँ। यसो भन्दै गर्दा मैले पढाइरहेको कन्सल्टेन्सीबाट म लुटिँदै गर्दा के मैले चुप लागेर बस्नुपर्ने? के मैले सरकारलाई आवाज उठाउन नपाइने? मलाई धम्की दिनुपर्ने रिजन चाहिँ के? पुलिस प्रशासनको निकायमा गयो, थर्काएर पठाउँछ। वैदेशिक रोजगारमा गयो, ए गोपी के भनेको थियो हिजो वैदेशिक रोजगारमा? सर हजुर 26 महिनादेखि को आयो यो ठुलो मान्छे फेरि? त्यहाँको अधिकृतले त्यो भन्छ। म कुनै ठुलो मान्छे होइन। पीडितलाई बोल्ने भाषा वैदेशिक रोजगारमा गएर सोध्नु होला के बोल्छन् पीडितलाई गर्ने। भोलिको दिन त्यही केपी शर्मा ओली 14 वर्ष जेल बस्दा पुलिसले दमन गरेको थियो, अहिले त्यसै केपी शर्मा ओलीज्यूले देश चलाइराख्नु भएको छ। आजको दिन 80,000 मध्ये एकजना प्रकाश रावल 80,000 जना पीडित मध्ये कसै न कसैले भोलिको दिन यो देश चलाउनु पर्नेछ। त्यति बेला के हामीलाई पछाडिका पीडितहरूलाई त्यही भाषा बोल्ने? कसरी अधिकृत बनाए यिनीहरूलाई, कसरी प्रमुख बनाए यिनीहरूलाई? यिनीहरूले पीडितलाई न्याय दिन बसेका हुन् कि यिनीहरूले पीडितलाई पीडा दिन बसेका हुन्? मेरो प्रश्न त्यहाँनिर छ। म भन्न चाहन्छु, मलाई यो सरकारले त अनुसन्धान गरेर त सबै कुराहरू मसँग पुर्या, मलाई सहयोग गर भन्नुपर्छ। आमा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी। होइन भने केपी शर्मा ओलीज्यू, मसँग पनि त्यो जिगर छ, तपाईँको भन्दा ठुलो जिगर मसँग पनि छ। मलाई 6 महिना मात्र सरकार चलाउन दिनु, 6 महिना मलाई प्रधानमन्त्रीको सिटमा बस्न दिनु। मेरो मरेको बाउको कसम खाएर भन्छु, मलाई म मरेको बाउको कसम यो उसले खाइरहेको छ कि गजेन्द्र बहादुर तामाङले म यो क्लिप सुनाउन सक्दिनँ, छाडा गाली गरेको छ, बाउ नभएका भनेर मलाई गाली गरेको थियो। त्यसै मरेको बाउको कसम खाएर भन्छु, मलाई 6 महिना सरकार चलाउन दिनु। यिनीहरूलाई जुनसुकै कुनामा होस्, नेपालमा होस्, इन्डियामा होस् र नेपाल छोडेर विदेशमा होस्, यिनीहरूको कठालो समातेर मा कसम पहिलो मेरो निर्णय भनेको यिनीहरूलाई आत्महत्या दिनेछ। म पहिलो संशोधन नेपालका नागरिकलाई जसले तडपाउँछ नि त्यसलाई फाँसी दिने सजाय नेपाल सरकारको संविधानमा ल्याउनुपर्छ। ल्याउनुहोस्, अध्यादेश ल्याउनुहोस्। नेपाल सरकारमा रहेका नागरिकहरूलाई पीडा दिने जो कोहीलाई र नेपाल सरकारको संविधान उल्लङ्घन गर्ने जो कोहीलाई फाँसी दिनुपर्छ भन्न चाहन्छु म। यो अध्यादेश अपूर्व केपी शर्माले छिट्टै ल्याउनु हुनेछ भन्ने म आशा गर्दै योभन्दा पछि हाम्रो देशभक्त युवाका संस्थापक अर्जुन पौडेललाई केही आफ्ना कुराहरू पीडितको बारेमा केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
80,000 नेपालीको आवाज बुलन्द पार्दै विभिन्न कार्यक्रमहरू, विभिन्न विरोध सभा, कहिले सिंहदरबार, कहिले संसद भवन र कहिले रिपोर्टर्स क्लबबाट आफ्ना पीडितहरूको आवाज बोल्दै आउनुभएका हाम्रा प्रकाश सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी हाम्रा पत्रकार साथीहरूमा पनि धन्यवाद भन्न चाहेँ। र यो राज्यले हाम्रा देशका नागरिकहरूलाई आज बेचिरहेको कुरा तपाईँ हामीलाई अवगत नै छ। भुटानी शरणार्थीको कुरा होस्, कोशी प्रदेशका एकजना बाबाला सांसदले जापान पठाउँछु भनेर लिएका कुरा होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान पठाउँछु भनेर विराटनगर पुर्याएका कुरा होस्, यो कुरा तपाईँहरूलाई अवगत नै छ। यो देशको राज्य यति निकम्मा छ कि जुन यो देशका हामी सोझा साझा नेपाली जनताहरू गाउँमा आमाको गहना बेचेर विदेश जान्छु भनेर आएका ती सोझा साझा हाम्रा दाजुभाइहरूलाई आज बेचेर आफ्नो यो राज्य चलाइरहेका छन्, आफ्ना श्रीमतीलाई करोडौँका गाडीमा घुमाइरहेका ती कुरा हामीलाई अवगत नै छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने यो देशमा जो हामीले नेता भनेका छौँ ती व्यक्तिहरू नै स्वयं मानव तस्करमा संलग्न भएका कुरा तपाईँ हामीले भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले तपाईँ हामीले विद्रोह गर्न आवश्यक छ साथीहरू। आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर मात्रै यो देशको राज्य सुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त नहुनुहोस्। तपाईँ हामीले अब यो देशका संसद भवनहरू, यो देशका श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरूले हिजोका दिनमा यी नेपाली जनताहरूले रोजगार दिन्छौँ, नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन साथीहरू। त्यसो भएको हुनाले दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाईहरूको लासहरू आइरहँदा यो देशका राजनेता भन्दाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू। यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म म्यानपावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका म्यानपावर व्यवसायहरू, यो देशका म्यानपावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय, यिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको हुन आवश्यक छ। आज नेपालीहरू तपाईँहरूलाई जानकारी नै छ, आज कैयौँ नेपालीहरू दुबईको रम्बल गाडीमा पशुको जिन्दगी बिताइरहेका तपाईँ हामीलाई अवगत नै छ। यो देशमा पार्टीका व्यक्तिहरूले म्यानपावर खोल्यो, ती व्यक्तिहरूले वैदेशिक रोजगारमा पठाउँछु भनेर नेपालबाट इलिगल विदेश पठाएर उनीहरू आज रम्बल गाडीबाट दैनिक रूपमा हामीलाई दिनमा 4-5 वटा कल आउँछन्, हामी वैदेशिक रोजगारमा फस्यौँ, हामीलाई यिनीहरूले यस्तो गरे, हामीलाई उद्धार गर्नु पर्यो भनेर धेरै मान्छेहरूको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुसाइड गरेर कति मरेर आज लास आइरहेको कुरा तपाईँ हामीलाई जानकारी नै छ। आज यहाँ हामीले देखिरहेका चेहरा केही न केही गर्नुपर्छ भनेर यो 30-35 वर्षको उमेरमा विदेशमा गएर आफ्नो घर परिवारलाई खुसी दिनुपर्छ भनेर लागेका यी अनुहार आज यसरी नेपालका दलालहरूले, नेपालका सामन्तीहरूले, नेपालका शासकहरूले तपाईँहरूका पैसा लुटेर आज तपाईँलाई यस्तो बिचल्ली बनाइरहेको छ। तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौँ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको श्रम मन्त्रालय घेर्न सक्नु भएन भने तपाईँलाई यसरी नै दमन गरिराख्नेछन्। तपाईँको अर्को पिँढीलाई, तपाईँका भाइ बहिनीहरूलाई, तपाईँका छोराछोरीहरूलाई पनि यो राज्य सत्ताले दमन गरिरहनेछ। त्यसका लागि तपाईँ हामी लड्न आवश्यक छ। त्यसमा हाम्रो एकबद्धता छ। हामी जहिले पनि यो देशका विषय विसङ्गति, भ्रष्टाचार र यो देशका राष्ट्रघातका विरुद्धमा हामी जहिले पनि लडिरहनेछौँ। हामीले अवगत गऱ्यौँ, एकपटक हामीले सानेपामा यो देशका म्यानपावर व्यवसायहरूले करिब करिब 4000 जना गुन्डा लाएर हामीलाई हुली त्यो म्यानपावरभित्र कुटेर हामीलाई थुनेर कुटेको कुरा पनि हजुरकै मिडियाले हामीलाई खिचेको थियो। तर हामी यो देशका यी शासकहरूसँग डराउने छैनौँ। हामी निर्णायक आन्दोलन गर्नेछौँ।
सम्मेलन गरेर होइन, यो देशका सिंहदरबार, बालुवाटार, श्रम मन्त्रालय, के तपाईँको श्रम मन्त्रालयदेखि लिएर यिनीहरूका निवास घेर्नुपर्ने परिस्थिति आइसकेको छ। त्यसो भएको हुनाले हामी त्यो तयारीमा जुटौँ भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
हामी जति पनि युवाहरू रहेका छौँ उहाँहरूप्रति एकबद्धता जनाउँदै लड्नका लागि तयार छौँ। हामीले वार्ता गरिरहँदाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले पनि भन्नुहुन्छ हामीलाई सरकारबाट कतिपय नीतिगत समस्या छ, हामीलाई पनि गाह्रो छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर ठिक छ, सरकार वैदेशिक रोजगार व्यवसायी र पीडितहरू बीचमा त्रिपक्षीय वार्ता गरेर यो कुराको प्रभावकारी ढङ्गले समाधान गरौँ भनिरहँदाखेरि न उहाँहरू रेडी हुनुहुन्छ न सरकारले त्यो परिस्थितिको सिर्जना गर्न समर्थ भइरहेको छ। सोही कारणले गर्दा चाहिँ जबसम्म यस्ता प्रभावकारी ढङ्गले यसलाई समस्यालाई समाधान गर्ने हिसाबको नीति ल्याइँदैन, त्यस्ता अवलम्बन गरिँदैन, तबसम्म साँचो अर्थमा यो समस्याको समाधान हुन निकै गाह्रो छ जस्तो मलाई लाग्दछ। र मैले सानो यहाँ मात्र केही अरू विषयहरूको बारेमा लेखेको पनि छु, म तपाईँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु। प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यो मन्तव्य मार्फत ती लाखौं नेपाली दाजुभाइहरूप्रति एकबद्धता जनाउन चाहन्छु जसले आफ्नो रगत पसिना बगाएर विदेशमा काम गरिरहेका छन्, आफ्नो जन्मभूमि छोडेर परिवार र प्रियजनहरूबाट टाढा रहेर दिनरात परिश्रम गरिरहनु कुनै सजिलो कुरा होइन। तर दुःखको कुरा तिनै नेपाली कामदारहरू आज विभेद, शोषण र अन्यायको शिकार भइरहेका छन्। हाम्रो देशको अर्थतन्त्रलाई टेवा दिने तिनै श्रमिकको दुर्दशा देख्दा मन कठोर पीडाले भरिन्छ। कहिले ज्यालामा ठगी, कहिले दूतावासको उदासीनता त कहिले सरकारको मौनता, यी सबै कुराहरूले तिनको पीडालाई झन गहिरो बनाइरहेको छ। आजसम्म कति नेपाली दाजुभाइहरूले अन्याय सहनु पर्यो, कति निर्दोष कामदारहरू जेल परे, कति आमाहरूले आफ्नो छोराहरूको शव बाकसमा लिनु पर्यो। यसबारे सोच्दा हामी सबैको हृदय भक्कानिनु स्वाभाविक छ। हामी कहिले पछाडि हट्ने छैनौँ। जय नेपाल, जय देश, जय स्वाभिमान।